दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। सरिताजी लेख्नुहुन्छ, सर म सामान्य खाना लाउन मात्र बल्ल तल्ल पुग्ने परिवारको छोरी हुँ। म अहिले 25 वर्षकी भएँ। घरमा बाबा, मम्मी, भाइ र बहिनी हुनुहुन्छ। बाबा फ्याक्ट्रीमा काम गर्नुहुन्छ। धेरै मुस्किलले चल्छ हाम्रो परिवार। साँच्चै भन्नुपर्दा 20 रुपियाँ लिएर कलेज आउजाउ गर्नु पर्थ्यो। मैले 5 रुपियाँ खर्च गर्न पनि 100 पटक सोच्नु पर्थ्यो। यस्तै यस्तै कठिनाइबाट मेरो विद्यार्थी जीवन गुज्रियो। आफ्नो गरिबी र दुःखका दिन सम्झिँदा पनि धिक्कार गरिब भएर जन्मिएछु जस्तो लाग्छ। सर, मैले बीबीएस पास गरेकी छु। बाबाले सबै पैसा ऋण लिएर मलाई पढाउनु भएको हो। मेरो बाबा धेरै ठुलो सपना भएको व्यक्ति होइन, या भनौँ उहाँको सपना नै छैन भन्दा पनि हुन्छ। उहाँको सपना भने पनि जे भने पनि ऋणमुक्त भएर बाँच्ने नै हो। सर, मैले बीबीएस पास त गरेँ, तर मलाई बाबाको ऋण कसरी तिर्ने भन्ने कुराले सताउन थाल्यो। मैले अनेक ठाउँमा काम खोजेँ, तर दुष्ट मानिसहरूले या त घुस मागे या त मेरो इज्जत र अस्मिता। म हैरान भएँ। मैले कतै काम पाउन सकिनँ। अन्तिममा एउटा एफएममा जागिर पाएँ, तर के गर्नु, नाम कमाए पनि त्यहाँबाट मैले दाम कमाउन सकिनँ, किनकि मलाई नामभन्दा जरुरी दाम थियो त्यो बेला। यसरी हैरानी खेप्दा खेप्दै खेप्दा खेप्दै साथीबाट थाहा पाएँ कि जापानिज भाषा पास गरेर जापान जान सकिन्छ भनेर। मैले रात दिन मेहनत गरेर भाषा पढेँ र पास भएँ पनि। अहिले म जापानमा छु। बिजनेस कोर्समा मास्टर्स पनि जोइन गरेको छु र पार्ट टाइम जब गरेर कमाएको पैसाले घरको ऋण तिर्ने काम पनि गरिरहेकी छु। अहिले लाग्छ कि म अब बाबाको ऋण तिर्न सक्छु, तर मेरो प्रश्न के भने नि सर, I lost myself. बाबाको ऋण तिर्ने सपनामा मैले आफैलाई गुमाएँ जस्तो लाग्छ। खोइ त आज मेरो सपना। मैले पढ्न त पढेँ, तर मैले आफैलाई खोज्न सकिनँ। म किन जन्मिएँ? मेरो यस धरतीमा आउनुको अर्थ के? के म दुई छाक खाने, एक सरो लाउने, अर्काकोमा काम गरेर ऋण तिर्ने अनि मर्ने गर्न जन्मिएकी हुँ? के मेरो जीवनको खास अर्थ छैन? सर, म जापानमा सधैँभरि बस्न चाहन्न र नेपाल आएर अर्काकोमा जागिर गर्न पनि चाहन्न। म त बिजनेस गर्न चाहन्छु, तर एक्ज्याक्टली के गर्ने नै निर्णय गर्न सकिरहेकी छैन। मेरो लक्ष्य के हो, मेरो एम के हो, मैले पत्ता लगाउनै सकिनँ। जीवनको गोल मैले कसरी पत्ता लगाउने? अर्को कुरा नि सर, म बिहे गरेपछि श्रीमानले पालिहाल्छ नि भन्ने सोच राख्ने केटी पनि होइन। मलाई थाहा छ मैले धेरै कुरा गर्नु छ, तर के गर्नु छ नै थाहा छैन। मेरो मनमा किन यस्तो विरोधाभास भइरहेको होला? कतै मलाई मानसिक समस्या हुने त होइन? कहिलेकाहीँ आफैसँग डर लाग्छ। 25 वर्ष पुगे, अब धेरै ढिला भयो जस्तो पनि लाग्छ। दुनियाँलाई केही गरेर देखाउँ जस्तो लाग्छ, तर के देखाउने? आँखा अगाडि केही पनि छैन। जे देख्छु लथालिङ्ग मात्र छ। आफ्नो अस्तित्व खोज्न मैले के गरौँ सर? आफ्नो सपना मैले कसरी प्राप्त गरौँ? बाबा मम्मीलाई खुसी बनाउन ऋण त तिर्न सक्ने भएँ, तर आज म आफै कता हराएँ कता हराएँ जस्तो लाग्छ। सुन्दा सामान्य लागे पनि यिनै प्रश्नहरूले मलाई जापानका चिल्ला सडकमा हिँड्दा पनि मेरा पैतालामा घोचिरहन्छन्। सरिताजी, तपाईँको प्रश्न लामो नै भए पनि मैले 3 चोटि पढेँ। तपाईँको समस्या र भावनालाई मैले आफ्नै भावना सम्झिने कोसिस गरेको छु। तर कहिलेकाहीँ कस्तो हुन्छ भने नि सरिताजी, हामी बाहिरी दुनियाँलाई हेर्ने बहानामा यति व्यस्त भइदिन्छौँ कि त्यही व्यस्ततामा हामीले आफूसँग के छ भनेर नै देख्न सक्दैनौँ। तपाईँले भन्नुभएको छ, म गरिब परिवारबाट आएकी हुँ, बाबाले फ्याक्ट्रीमा काम गर्नुहुन्छ, ऋण गरेर उहाँले मलाई बीबीएस पढाउनु भयो भनेर। तर एकचोटि विचार गर्नुहोस् त, आखिर हामी धेरैजसो नेपालीहरूको स्थिति यस्तै यस्तै गरिबीबाट त गुज्रिरहेको छ। तपाईँको बाबाको त बरु फ्याक्ट्रीमा जब रहेछ, तर अधिकांश नेपाली बेरोजगार बस्नु परेको छ। बिहानको छाक टारिसकेपछि बेलुकी कसरी हातमुख जोड्ने भन्ने हजारौंको परिवारमा समस्या छ। तपाईँको बाबालाई त बरु कसैले ऋण पतायो र तपाईँले बीबीएस पढ्नुभयो, कसैले पढ्नै नपाएर पनि त मजदुरी गर्नु परेको छ।
तपाईलाई 20 रुपियाँमा कलेज गएर आएको कुरा 5 रुपियाँ खर्च गर्न पनि 100 चोटि सोच्नु परेको बाल्यकाल सम्झेर अहिले आफ्नो जिन्दगी धिक्कार लाग्दो हो। तर यही नेपालमा तपाईको जस्तो जिन्दगी बाँच्न पाउनु कसैको ड्रिम छ, कसैको सपनामा पनि अपेक्षा नगरिएको जिन्दगीलाई तपाई आज धिक्कार जिन्दगीको नाम दिइरहनु भएको छ। जीवनमा तपाईका मात्र होइन, सबैका दुःखका कथा हुन्छन्, सबैका पीडाहरू हुन्छन्। तिनै दुःखका कथामा टेकेर जीवनमा प्रगति गर्ने हो सरिताजी, न कि तिनै दुःख सम्झेर रोइ कराई बस्ने, गुनासो मात्र गर्ने। तपाईले बाबा आमाको ऋण तिर्ने बाचा गर्नुभएको छ, यो त असल सन्तानको कर्तव्य नै हो, जुन कर्तव्य पुरा गर्ने बाटोमा तपाई अहिले हुनुहुन्छ। यसर्थ पनि तपाईले त आफूमा गौरव गर्नुपर्ने हो। अर्को कुरा तपाईले भन्नुभएको छ कि मेरो जिन्दगी लथालिङ्ग भयो भनेर। जापानिज भाषा परीक्षा पास गरेर जापान पुगी बिजनेस कोर्समा मास्टर्स गर्दै गरेको र पार्ट टाइम जब गर्दै घरमा पैसा पनि पठाएर सहयोग गरिरहेको मान्छेको जिन्दगी लथालिङ्ग हुन्छ? के हो लथालिङ्ग भनेको? सरिताजी, कहिलेकाहीँ भगवानले दिनुभएको कुरामा कृतज्ञ हुन सकिएन भने पनि भएको चिज पनि खोसिन्छ। किनभने बाइबलमा भनिएको छ, जोसँग छ उसलाई दिइनेछ, जोसँग छैन उसँगबाट भएको पनि खोसिनेछ। यो भनेको के हो? यसको अर्थ हो कि जो व्यक्ति आफूलाई प्राप्त चिजमा खुसी हुन्छ र दाताप्रति कृतज्ञ हुन्छ उसलाई अझ बढी दिइन्छ। जो आफूलाई प्राप्त चिजमा पनि बेखुस भएर गुनासो मात्र गरिबस्छ नि, उसँगबाट भएको पनि नासिएर जान्छ। तपाईले आजसम्म जीवनमा जे पाउनुभयो र प्रगति गरेर जहाँ पुग्नुभयो नि, त्यसका लागि आफूलाई धन्य सम्झिनुहोस् र आफ्नो भगवानलाई धन्यवाद दिनुहोस्। म गरिब परिवारको, मैले जीवनमा भने जस्तो गर्न सकिनँ भनेर दुखी मन नगर्नुहोस्, किनकि एउटा पुअर फ्यामिली ब्याकग्राउन्डबाट उठेर आफ्नो अध्ययनलाई अगाडि बढाउँदै 25 वर्षकै सानै उमेरमा तपाईको लेभलसम्म पुग्नुलाई लथालिङ्ग जिन्दगी भनिँदैन। आफूले आफ्नै लागि प्रयोग गर्ने शब्दमा अबदेखि ख्याल गर्ने गर्नुहोला। तपाईले आफ्नो लागि आफ्नो मुखबाट जस्ता शब्द प्रयोग गर्नुहुन्छ नि, त्यो नै बिस्तारै बिस्तारै तपाईको रियालिटी बन्दै जाने गर्छ। तपाईलाई एउटा कुरा स्मरण गराउँ, भगवानको डिक्सनरीमा एउटा मात्रै शब्द लेखेको हुन्छ रे, त्यो एकमात्र शब्द हो तथास्तु। कसैले मागेको वा सोचेको कुरा पुरा होस् भनेर बोलिने शब्द हो तथास्तु। जब तपाईले मेरो जिन्दगी प्रगतितिर लम्किरहेको छ, म सुन्दर छु, म स्वस्थ छु, म सफल छु भन्नुहुन्छ नि, जीवन तपाईले भने जस्तै नै सफल हुँदै जान्छ। जब तपाईले मेरो जिन्दगी लथालिङ्ग भत्ताभुङ्ग भयो, मैले जीवनमा प्रगति नै गर्न सकिनँ, म गरिब मान्छे, म रोगी मान्छे, म असफल मान्छे भन्नुहुन्छ नि, त्यसो हो भने जीवन पनि बिस्तारै बिस्तारै अँध्यारोतिर नै धकेलिँदै जान्छ। किनकि माथिका दुवै केसमा भगवानले भन्ने त तथास्तु नै हो। बिल गेट्सले भनेका छन्, तपाई गरिब परिवारमा जन्मनु तपाईको गल्ती होइन, तर यदि तपाई गरिब भएर नै मर्नुभयो भने त्यो तपाईको महान भुल हो, गल्ती हो। ठिक छ, तपाई गरिब परिवारमा जन्मिनुभयो, तर अब त्यसलाई सुधार गर्ने कि गुनासो मात्र गरेर बस्ने त्यो तपाईको हातको कुरा हो। सरिताजी, तपाईले भन्नुभएको छ, मैले परिवारको बारेमा सोच्दा सोच्दै आफूलाई नै बिर्सिएँ, म आफैभित्र अल्मलिएँ, मलाई मेरो गोल नै थाहा छैन भन्नुभएको छ। यस्तो हुनुको कारण अलिकति तपाईको उमेरको दोष पनि हुन सक्छ। जब मान्छे 21 देखि 25 वर्षको बीचमा हुन्छ नि, तब प्रायजसो मानिसमा अस्तित्वको प्रश्न उठ्न थाल्छ। के को प्रश्न? अस्तित्वको। म किन जन्मिएँ, मैले जीवनमा के गर्ने, कसो गर्ने, जे गर्नुपर्ने अझै गर्न सकिनँ कि त, समय छिट्टै बितिरहेको पो हो कि, आदि आदि जस्ता प्रश्नहरू। यो उमेर अलि अधैर्यता र जोसको उमेर पनि हो। त्यसैले त मानिसहरूले यसलाई गधा पच्चिसी भन्छन्। गधा कस्तो हुन्छ? काम चाहिँ एकदमै गर्न खोज्ने, एकदमै जोस जाँगर भएको, एकदमै बलियो, तर विवेक चाहिँ अलिक कम पुर्याउने हो। सायद तपाई गधा पच्चिसी भित्र भएकोले पनि यस्तो भएको हुन सक्छ। एक हिसाबले भन्दा गधा पच्चिसी नराम्रो होइन, राम्रै हो। यो उमेरमा के गरौँ, कसो गरौँ लाग्ने हुन्छ। यो जोसिलो उमेरमा म जे पनि गर्न सक्छु भनेर ठुला ठुला काम आँटेर बीचमै काममा ठक्कर खानेहरूका उदाहरण पनि हामीले प्रशस्तै देख्न सक्छौँ। तर असफलता नै भोगे पनि यसले तपाईलाई अनुभवी बनाउँछ भावी जीवनका लागि। यदि कुनै काम थालनी गर्ने बारे तपाईले सोच्नु भएको छ भने थालिहाल्नुहोस्, किनकि अहिले जस्तो जोस जाँगर र आँट पछि नहुन पनि सक्छ। मात्र यो उमेरमा अलिकति विवेक र धैर्यताको जरुरी हुन्छ। सरिताजी, तपाईले भन्नुभएको छ मलाई धेरै कुरा गर्नु छ तर के गर्ने नै थाहा छैन, 25 वर्ष पुगिसके, धेरै ढिला भयो जस्तो लाग्छ। ए बाबा, जब जीवनमा यो काम गर्छु भनेर नै निश्चित गर्नुभएको छैन भने 25 वर्ष पुग्दैमा कसरी ढिला हुन्छ हो? ढिला हुनको लागि त तपाईले कुनै प्रोजेक्ट सुरु गर्नु पर्यो जसको समय अवधि पनि तपाईलाई थाहा भएको हुनु पर्यो, अनि न ढिला अथवा छिटो भन्ने थाहा हुन्छ। मानिसहरू 100 वर्ष, 200 वर्ष, अझ भनौँ 1000 वर्षको योजना बनाएर जीवनमा अगाडि बढ्छन्। आफूले काम पुरा गर्न नसके पनि आफ्ना नाति पनाति पुस्ताले पुरा गरून् भनेर उनीहरूले काम सुरु गरेका हुन्छन्। तपाईलाई चाहिँ समय गयो जस्तो लाग्यो, तपाईको समय गएको छैन। जब जागे तब सबेरा भने जस्तै काम थालनी गर्नको लागि कहिल्यै ढिला हुँदैन। मात्र मात्र तपाईले आफ्नो सपना निश्चित गर्नुहोस् पहिले, समय तपाईलाई कहिल्यै अबेर हुने छैन। जहाँसम्म मलाई जीवनमा के बन्ने नै थाहा छैन भन्नुभएको छ, यो त झन राम्रो कुरा भयो नि। यदि के बन्छु भनेर निश्चित गर्नुभएकै छैन भने त जे भन्दा पनि भयो, जे काम गरे पनि भयो। यदि के गर्ने भन्ने निश्चित गर्नुभएको छैन भने निश्चित गर्नुहोस् पहिले, बरु केही समय लिनुहोस्, आफ्नो रुचि, क्षमता, आवश्यकता र दर्शनलाई हेर्नुहोस् र आफ्नो लक्ष्य निश्चित गर्नुहोस्। हो सके त्यो बिन्दु आज नै नभेटिन सक्छ, त्यसलाई भेटाउन जीवनभर पनि लाग्न सक्छ, तैपनि त्यो बिन्दु खोज्नुहोस्। हुन त जीवनमा के बन्ने भन्ने प्रश्न साँच्चीकै गहन प्रश्न हो। यसको उत्तर थाहा पाउन धेरै समय लाग्छ, किनकि कसैको पनि निधारमा जन्मिने बेलामा देखिने गरी नै त यो बन भनेर लेखेको त हुँदैन। यसर्थ म को हुँ र के बन्ने भन्ने प्रश्नको उत्तर जीवनभरि नै खोज्दा पनि नभेटिन सक्छ। यसर्थ यो खोजलाई सधैँभरि जारी राख्नुपर्छ। कुन क्षेत्रमा स्कोप छ भन्नुभन्दा पनि आफ्नो प्यासन कतातिर छ त्यो खोज्नुहोस्, तर आफ्नो इन्ट्रेस्ट र प्यासनमा नझुकिनु होला। जस्तै तपाईलाई कुनै क्षेत्रमा इन्ट्रेस्ट मात्र छ भने तपाई सुरुवाती चरणमा त्यसमा रमाउनुहुन्छ, तर जब चुनौती आउँछ, जब असफलता मिल्छ, तब तपाई त्यस क्षेत्रमा निराश हुन थाल्नुहुन्छ। तर जुन क्षेत्रमा तपाईको प्यासन छ नि, त्यो क्षेत्रमा तपाईलाई असफलता मिले पनि तपाई लागिरहनुहुन्छ, हरेस खानुहुन्न। तपाईलाई त्यसमा दाम मिले पनि नमिले पनि, नाम मिले पनि नमिले पनि काम चाहिँ गरिरहन मन लाग्ने क्षेत्र हो तपाईको प्यासनको क्षेत्र। प्यासनको क्षेत्रलाई आफ्नो करियर बनाउनुहोस्। यदि तपाईलाई आफ्नो प्यासन पत्ता लगाउन गाह्रो भएको छ भने यो कुरा विचार गर्नुहोला। आफ्नो रुचि, क्षमता, आवश्यकता र फिलोसफीको साझा बिन्दु जुन क्षेत्रमा भेटिन्छ त्यो नै तपाईको प्यासनको क्षेत्र हो र त्यही क्षेत्रलाई नै करियर बनाउँदा जीवनमा सफलता मिल्न सक्छ। जस्तै उदाहरणको लागि तपाईलाई गायक बन्ने रुचि त होला, इन्ट्रेस्ट त होला, तर क्षमता नहुन सक्छ। त्यसले तपाईको आध्यात्मिक र भौतिक आवश्यकता पूरा नगर्न सक्छ र तपाईको गायनप्रतिको फिलोसफी गलत हुन सक्छ। यदि त्यसो भने गायन तपाईको प्यासनको क्षेत्र होइन। म अर्को उदाहरण दिन्छु है त। अर्को उदाहरण, मानौ तपाईको आर्मी बन्ने रुचि होला, क्षमता पनि होला आर्मी बन्नको लागि, आर्मी बनेर दैनिक तपाईका आवश्यकताहरू पनि पूरा गर्न सक्नुहोला, तर तपाईको फिलोसफीले भन्छ कि हात हतियार बोक्नु पाप हो, मान्छे भएर मान्छेसँगै लड्नु अमानवीय हो। त्यसो भने पनि अघि भने जस्तै चारवटा कुराको साझा बिन्दु भेटिएन, किनकि तपाईको आर्मीप्रतिको फिलोसफी गलत भयो। म दोहोऱ्याएर भन्छु, प्यासनको लागि चाहिने चार कुरा हुन् रुचि, क्षमता, आवश्यकता र फिलोसफीको साझा बिन्दु। यदि चारवटै बिन्दु एक ठाउँमा मिट भयो जुन क्षेत्रमा, त्यो क्षेत्र नै तपाईको करियर हुन सक्छ। सरिताजी, यदि त्यो बिन्दु निश्चित गर्नुभयो भने बधाई छ। यदि निश्चित गर्न अहिले नै तत्काल सक्नु भएन भने आफ्नो खोजलाई जारी राख्नुहोस् र अहिले जे काम गर्दै हुनुहुन्छ त्यसलाई प्रेमपूर्वक गर्नुहोस्। के थाहा अहिले गरिरहेकै काम पो तपाईको प्यासन बन्छ कि। अर्को कुरा सरिताजी, मेरो विचारमा तपाईले धेरैभन्दा धेरै मोटिभेसनल स्पिकरहरूका भिडियोहरू हेर्नुहुन्छ कि जस्तो मलाई लाग्यो। मोटिभेसनल स्पिकरले त के भन्छन्, कुछ करो, कुछ करके दिखाओ, क्यों बैठ रहे हो, क्यों सो रहे हो। उनीहरूले यति धेरै सफल व्यक्तिका स्टोरीहरू तपाईलाई सुनाउँछन् कि ती कुराहरू हेरिराख्दा सुनिराख्दा कहिलेकाहीँ त हामीलाई आफूले केही पनि गर्न नसकेको जस्तो आभास हुन्छ, मेरो त समय नै गएछ कि जस्तो लाग्छ। अनि अर्को कुरा, आफूले मोटिभेसन हेरेको छ, मालिक बनो, नोकर मत बनो, अपना अपना सपना ढुँडो, अपने लिए काम करो, जागिर मत बिजनेस करो भन्दै अनि उता आफूले अहिले काम गरिरहेको छ अर्काको घरमा, अर्काको अन्डरमा बसेर नोकर बनेर यसरी आफूले सुनिरहेको फिलोसफी र विचारसँग आफ्नो वर्तमान अवस्था मेल खाएन भने पनि मानिसमा निराशा र फ्रस्ट्रेसन आउन सक्छ। सरिताजी, यसको अर्थ भोलिबाट मोटिभेसन नै नहेर्नुहोस् भन्न खोजेको होइन, तर मोटिभेसन मात्र हेरेर पनि नबस्नुहोस् क्या। आफ्नो लक्ष्य निश्चित गर्नुहोस् अनि आफ्नो लक्ष्यको बाटोतिर काम गर्न थाल्नुहोस्। जब काम गर्दा गर्दै गर्दा गर्दै निराशाको अनुभूति हुन्छ, नकारात्मक सोच आउन थाल्छ अनि बल्ल मोटिभेसन हेर्नुहोस्। तपाईँको केसमा यदि तपाईँलाई बिजनेस गर्ने मन छ भने अहिले तपाईँ जुन ठाउँमा काम गर्दै हुनुहुन्छ त्यस कम्पनीको बिजनेस ढाँचालाई हेर्नुहोस्। कम्पनीको म्यानेजरले कम्पनीका स्टाफलाई कसरी परिचालन गर्दो रहेछ, कसरी व्यवस्थापन गर्दो रहेछ, त्यो कुरालाई निहाल्नुहोस्। कस्तो बिजनेस मोडेलले काम गरिँदो रहेछ त्यसलाई सूक्ष्म अध्ययन गर्नुहोस्। अहिले नयाँ नयाँ बिजनेस के आएका छन् बजारमा त्यसको बारेमा खोजी गर्नुहोस्। र सबैभन्दा उपयुक्त कुरा, अहिले यदि तपाईँले पढ्दै हुनुहुन्छ भने आफ्नो पढाइलाई बेस्ट गर्नतिर लाग्नुहोस्, किनकि अहिले जे गर्दै हुनुहुन्छ त्यसलाई राम्रो गर्नुभयो भने बल्ल भविष्यमा जे गर्नुहुनेछ त्यसलाई राम्रो गर्न सक्नुहुनेछ। र अन्त्यमा कहिलेकाहीँ एक्लोपनले पनि मनमा धेरै कुराहरू खेल्छन्, त्यसैले मन मिल्ने र लक्ष्य मिल्ने साथीसँग सङ्गत बढाउनुहोस्। अहिले लकडाउनको बेला छ, यदि प्रत्यक्ष भेटघाट गर्न नमिले पनि सामाजिक सञ्जाल मार्फत कुरा गर्न सकिन्छ साथीहरूसँग। त्यस्तै आफ्नो मनका भावनाहरूलाई लेख्ने वा सामाजिक सञ्जालमा बाँड्ने कोसिस गर्नुहोस्। यसले पनि तपाईँको आत्मविश्वास बढ्दै जानेछ र जीवनमा आशावादी बन्न सहयोग पुग्नेछ। धेरै धेरै शुभकामना।